हाम्रो पोखराको मौसम साथीहरू, हिजो अस्ति बेलुकादेखि पानी परेको, बल्ल अहिले पानी चाहिँ रोकेर मौसम चाहिँ यस्तो भएको अवस्था छ, हेर्नुहोस्। तर आज पनि पानी पर्छ भनेछ, हेभी रेन भनेको छ, तर पर्छ होला। अहिले यतिखेर चाहिँ पानी रोकिएको छ। म चाहिँ यस्तो भएर बसेको छु। यस्तो
यस्तो यस्तो यस्तो
यस्तो भएपछि हुँदो रहेछ। आँखा कति यति यति हो।
यति यति
म चाहिँ अब दसैँ आयो, अब दसैँ आएपछि मुखमा के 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 आउँछ नि त साथीहरू, अनि त्यही भएर यो पिम्पल्सलाई चाहिँ हटाउनको लागि अनि मैले चाहिँ यो फेसियल पनि होइन, होममेड फेसियल गरेको छु। अनि मेरो अवस्था यस्तो छ।
के के लगाएको भनेर भनिदिनु न।
मैले चाहिँ केही पनि लगाएको होइन, त्यस्तो सामान्य हो साथीहरू। अनि भातको माडमा
पिन्की देखि साथीहरू।
चाहिँ बेसन राखेर अनि थोरै बेसार राखेर लगाएको छु। पोखराको मौसम देखाऊँ भनेर हो हजुरहरूलाई, तर आज पनि पानी चाहिँ पर्छ। अहिले चाहिँ यतिखेर यतिको रोकिएको छ। आज छुट्टी, सबैको छुट्टी, छोरा छोरी मेरो सबैको छुट्टी छ। अनि त्यही भएर आज चाहिँ के गर्ने यो जाडोमा भनेर सोच्दै थियौँ। अनि आज नानीले चाहिँ यहाँ खाना बनाउँछ नि, बाटोहरू सबै बन्द भयो हिजोदेखिबाट। अब कहिले खुल्ने हो, घर कसरी जाने हो, टाढा घर कसरी जाने हो भनेर चिन्ता पनि लागिरहेछ साथीहरू। चिसो चिसो मौसम छ, नजाउँ भने वर्ष दिनमा आउने चाड, अब जाउँ भने अब बाटो बन्द, यस्तो बाढी पहिरो आउँछ, के भएको साथी। ढेँडो थोरै मेरो लागि मात्रै ढेँडो बनाउँदैछु। अनि थोरै आजको मौसमलाई चाहिँ च्यालेन्ज दिँदै थिएँ, ढेँडो खाने हो। यो चाहिँ गहुँको ढेँडो हो, आटाको ढेँडो। अनि यता छोराछोरीको लागि चाहिँ यहाँ खाना पाकेको छ, अनि भात पकाएको छु। अनि मेरो लागि चाहिँ यहाँ थोरै ढेँडो छ, ढेँडो खाने हो साथीहरू। ढेँडो खान आउनुहोस् हजुरहरू पनि। यो ढेँडो यसरी उडाल्ने हो, तर थोरै छ। घरतिर त घर गएको बेला 10 घरमा धेरै पकाउनु पर्छ नि त है। अनि त्यो गाउँतिर त धेरैजनामा त ओराल्न गाह्रो हुन्छ, यता थोरै छ, मेरो लागि बनाएको छु ढेँडो खाने हो। भयो ल साथीहरू, हामी चाहिँ ढेँडो खान्छौँ है। ढेँडो मेरो चाहिँ आज मस्त ग्रेभी, अनि त्यसपछि यो चाहिँ आटाको ढेँडो। खाने तरिका चाहिँ यसरी के साथी, यसरी नै दामी। तर यस्तरी खाने ढेँडो, यस्तो गर्ने
ग्रेभी हो।
यस्तरी ढेँडो खाइयो साथीहरू। अब खाएको त सबै के देखाउनु, अहिले यो चाहिँ राखेँ। मेरो च्यानलमा चाहिँ लाइक, कमेन्ट, सब्सक्राइब गरिदिनु होला भन्दै आजलाई चाहिँ यत्तिकै।